नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले विद्युत उत्पादन बढ्दै गए पनि सोही अनुसार प्रसारण लाइन सञ्चालन बढ्न नसक्दा विद्युत आपूर्ति प्रभावित भएको बताएका छन्। शाक्यले प्रसारण लाइन सञ्चालन द्रुत गतिमा बढाउँदै लान नसके हिजो बिहिबार रातिको जस्तो सानो सानो घटनामा पनि विद्युत आपूर्ति प्रभावित ट्रिपिङ भइरहने शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बताए। प्राधिकरणको स्युचटार सबस्टेशनमा आयोजित पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक शाक्यले प्रसारण लाइन सञ्चालन अब पनि तीव्र गतिमा विस्तार गर्दै नलगे साह्रै ठूलो समस्या संकट दुर्घटना निम्त्याउन सक्ने बताए। यसलाई चाँडो सम्बोधन नगरी सानो सानो घटनामा पनि ट्रिपिङ भइरहने हुन्छ, यसले ठूलो समस्या र दुर्घटना पनि निम्त्याउन सक्छ उनले भने। हिजो राति मैले 2.5 घण्टा कन्ट्रोल रुममा बसेर सबै हेरे। अब हामी हिजो भन्दा उत्कृष्ट काम गर्छौं, यसमा कसैले पनि चिन्ता लिनु पर्दैन, प्रणालीलाई अझै सुधार गर्दै लान्छौं। कार्यकारी निर्देशक शाक्यले प्राधिकरणको पूर्वाधार, उपकरण र नेटवर्कको कमजोरीले विद्युत आपूर्तिमा समस्या आइरहेको दावी गरे। माग र सिस्टम बढ्दै जाँदा पूर्वाधार नबढ्दा सीमा भन्दा बढी भएको उनले बताए। अहिले हामी विक लिङ्कमा पुगेका छौँ, जहाँ जहाँ विक लिङ्क भेटिन्छ त्यहाँ त्यहाँ ब्रेक हुन्छ र ट्रिप हुने समस्या देखिन्छ उनले भने। प्रसारण लाइनहरूको क्षमताको सीमामा पुगिसकेको छ, जसले लाइन ट्रिम हुने गर्छ। यस्तो हुन नदिन पनि हामी आफैले आपूर्ति बन्द गर्नुपर्ने अवस्था आउने गर्छ। शिवचटार र बालाजु सब स्टेशनमा पनि यस्तै समस्या रहेको उनले बताए। यस्तै ढल्केबारबाट चन्द्रनिगाहपुर हुँदै पथलैया जाने प्रसारण लाइनमा पनि ओभरलोड भइरहेको उनको भनाइ छ। वर्षामा पर्याप्त बिजुली हुँदा पनि त्यस क्षेत्रमा लोडसेडिङ हुने गरेको उनले बताए। सिस्टमले नधानेका कारण विद्युत आपूर्ति प्रभावित भएको हो। कार्यकारी निर्देशक शाक्यले भने माग र आपूर्तिलाई सन्तुलनमा ल्याउन पनि प्रसारण लाइन पूर्वाधार बढाउँदै जानुपर्छ। कमजोर प्रणाली भएका कारण विद्युत आपूर्तिमा समस्या देखिएको उनले बताए।